Hello everyone, welcome to my YouTube channel. म अन्जना राई। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। अनि अहिले चाहिँ म नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई चाहिँ केही ब्युटी टिप्स दिउँ भनेर म चाहिँ यहाँ भ्लगमा आएको छु। सो मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। आज चाहिँ म तपाईँहरूलाई फेस प्याकको बारेमा बताउन गइरहेको छु। मैले चाहिँ यहाँनिर ओपन लगाएको छु। मसँग आज चाहिँ फेस प्याक छ, यो गोल्डको। यो फेस प्याक चाहिँ कस्तो हो त्यो चाहिँ म तपाईँलाई बताउन चाहन्छु। यो चाहिँ लुलियम फेस प्याक गोल्ड हो, गोल्डको। यो चाहिँ प्राय अल स्किन टाइपलाई नै सुट गर्छ। अनि तपाईँहरूको फेसमा धेरै पिम्पल आउँछ, दाग धब्बा, अनि फेसमा चाहिँ कालो कालो त्यो के भन्छ त्यो पोतो जस्तोहरू आएको, घामले आएको छ भने चाहिँ यो फेस प्याकले चाहिँ एकदम राम्रो काम गर्छ। यो चाहिँ कति एमएलको हो? यो चाहिँ 500 एमएलको हुन्छ। यो चाहिँ धेरै पुग्छ। तपाईँहरूले यो फेस प्याक युज गर्दाखेरि चाहिँ प्रायः चाहिँ बेलुकाको टाइममा युज गर्दा एकदम राम्रो हुन्छ। बेलुका फेस प्याक लगाएर तपाईँले फेसलाई सफा गरेर तपाईँले आफ्नो स्किन रुटिन गर्नुभयो भने तपाईँको फेसको दाग धब्बा हट्नको साथै तपाईँको फेसलाई पनि लुज छ भने टाइट गर्ने काम गर्छ। प्लस अर्को कुरा भनेको चाहिँ यदि तपाईँको फेसमा धेरै चाया आउँछ अनि चाया आएर के गर्दा पनि त्यो चाया चाहिँ हट्दैन भने चाहिँ यो फेस प्याक लाउनु होला, एकदम राम्रो काम गर्छ। यो चाहिँ प्राय कुन स्किन टाइप भन्ने नै हुँदैन, अल स्किन टाइपको हो। ओइली अनि नर्मल, ड्राई फेस सबैलाई सुट गर्छ। त्यही भएर यो फेस प्याक चाहिँ एकदम राम्रो छ। यो फेस प्याक चाहिँ तपाईँहरूले जसरी युज गर्दा पनि हुन्छ, हातले युज गर्दा पनि हुन्छ अनि ब्रसले युज गर्दा पनि हुन्छ। अनि कसरी युज गर्ने त्यो म आज तपाईँलाई त्यो पनि बताउँछु। अनि तपाईँले चाहिँ आफ्नो यो फेस प्याक चाहिँ किन फेसमा युज गरिन्छ भन्दा चाहिँ आफ्नो फेसको स्किनहरू लुज छ, प्लस तपाईँको फेसमा चाहिँ धेरै अब चाया पोतो दाग धब्बा पिम्पलको त्यो कालो कालो दागहरू आएको छ भने पनि यो फेस प्याकले चाहिँ एकदम राम्रो काम गर्छ। त्यही भएर हामीले चाहिँ फेसमा चाहिँ प्याक लाउनु चाहिँ अनिवार्य पर्छ, अनिवार्य भन्दा पनि आवश्यकतै हो। तपाईँले चाहिँ महिनामा अथवा महिनामा भन्दा पनि हप्तामा एकचोटि युज गर्दा चाहिँ एकदम राम्रो काम गर्छ। सो म तपाईँहरूलाई आज यो युज गरेर देखाउँछु कसरी युज गर्ने भनेर। म चाहिँ पहिला यो लाउनुभन्दा अगाडि चाहिँ मेरो फेसमा टोनर युज गर्छु। यो टोनर चाहिँ दिव्या कम्पनीको छ। यो पनि अल स्किन टाइपै हो। यसले चाहिँ यो टोनरले चाहिँ तपाईँहरूको मेकअप स्प्रेको लागि पनि काम गर्छ। प्लस अर्को कुरा के भने मेकअप गर्नुभन्दा अगाडि टोनरको पनि काम गर्छ र स्प्रेको पनि काम गर्छ। यो राम्रो कम्पनी हो, दिव्या कम्पनी। म चाहिँ यो चाहिँ हातले नै युज गर्छु है। यसरी गऱ्यो भने चाहिँ अलिक धेरै यो निस्किने रहेछ क्या। तपाईँहरू यो टोनरै युज गर्नुपर्छ भन्ने पनि हुँदैन। तपाईँहरूले चाहिँ हल्का फेस, अब मेरो फेस उयो थियो नि त, अहिलेसम्म फेसमा केही लागेको थिएन नि त, त्यही भएर पानीले हल्का यस्तो हल्का चिप्लो बनाउँदै पनि हुन्छ, नत्र यदि तपाईँसँग रोज वाटर छ भने रोज वाटर युज गर्दा पनि हुन्छ। मैले चाहिँ यो टोनर युज गरेँ। अब चाहिँ म प्याक युज गर्छु। मसँग चाहिँ प्याक युज गर्नको लागि चाहिँ एउटा ब्रस छ, यो ब्रस लिन्छु है। यसरी लिने, त्यसपछि हामीले मुनिदेखि चाहिँ फेसको सबै भागमा चाहिँ लाउने। म चाहिँ यता चाहिँ मेरो ऐना छ, सो म चाहिँ यता हेर्दै लाउँछु। मोबाइलमा यसरी हेरेर लाउँछ, अलिक नदेखिँदो रहेछ। म पनि यो स्किन रुटिन चाहिँ खासै गर्दिनँ, त्यही पनि कहिलेकाहीँ जागर चलेको बेला चाहिँ।
हामीले आँखामा चाहिँ लाउनु हुँदैन, तर आँखाको अलिकति माथि हुन्छ नि त्यहाँ चाहिँ लाउँदा केही फरक पर्दैन। कसै कसैको त्यो स्किन एकदम लुज हुन्छ क्या, यसले चाहिँ टाइट गर्ने काम गर्छ। अनि सबै फेस प्याकहरू सबैको फेसमा सुट गर्दैन, तर यो गोल्डको चाहिँ एकदम कुनै पनि यसले चाहिँ फेसलाई चाहिँ तपाईँको फेसलाई चाहिँ असर गर्ने काम गर्दैन, सबै फेसलाई सुट गर्छ। लेडिज जेन्ट्स दुवैजनाले युज गर्दा हुन्छ है। तपाईँको फेस चाहिँ ड्राई हुन्छ भने चाहिँ तपाईँले चाहिँ आफ्नो फेसमा धेरै ड्राई हुन्छ भने चाहिँ मात्र 5 मिनट राख्नु होला प्याक लगाएर, नत्र चाहिँ 10 मिनटसम्म राख्नुपर्छ। ल फाइनली मैले ब्रसले चाहिँ प्याक लगाइसकेँ। अब हामीले प्याक लगाएपछि हल्का आफ्नो फेसलाई ट्याप्पै पक्रेको जस्तो महसुस हुन्छ, त्यही भएर हामीले चाहिँ यो प्याक लगाएको धेरै बोल्नु हाँस्नु पनि हुँदैन, नत्र त्यो हाँस्यो बोल्यो भने चाहिँ तपाईँको फेसलाई चाहिँ अलिकति असर गर्छ। हल्का फेस चाहिँ कस्तो भने रिङ्कल आउने, चाउरी पर्ने काम चाहिँ छिटो हुन्छ। त्यही भएर तपाईँ चाहिँ यो प्याक लाउने, प्याक लगाइसकेपछि चाहिँ रेस्ट गर्ने, सुत्दा पनि हुन्छ, निदाउँदा पनि हुन्छ, नत्र यत्तिकै नबोली बस्नुपर्छ। अनि अहिले हल्का चिसो छ नि त, त्यही भएको कारणले म बोल्दैछु। मेरो फेस चाहिँ धेरै ड्राई पनि होइन, धेरै ओइली पनि होइन, नर्मल हो। त्यही भएको कारणले चाहिँ म चाहिँ आफ्नो फेसलाई चाहिँ यो कति 10 मिनट राख्छु। 10 मिनट पछि चाहिँ म तपाईँहरूलाई कसरी प्याक चाहिँ पुस्ने त्यो पनि म सिकाउँछु। 10 मिनट भयो, बोल्नु भएको छैन। अब चाहिँ म पुस्छु है। डाइरेक्ट हामीले कसरी पुस्ने त त्यो पनि होइन, डाइरेक्ट पुस्नु चाहिँ हुँदैन। हामीले चाहिँ एउटा बट्टामा पानी लिने अनि यसलाई चाहिँ झ्याप झ्याप गर्ने है, यस्तो गर्ने। अनि एउटा केही पम लिने अथवा रुमाल लिँदा पनि हुन्छ नहुँदा। अनि यसलाई चाहिँ फेरि मसाज गर्ने। पानी लाउँदै मसाज गर्ने है, नत्र त पुसिँदैन नि त। म 10 मिनट राखेँ। आफै चाहिँ एकदम अलिकति गाह्रै हुने क्या आफ्नो चाहिँ, अब अरूले गरिदिँदा सजिलो हुन्छ। यो यसको स्टेपै हुँदैन क्या, मसाज यसरी गर्नुपर्छ भन्ने कुनै स्टेप हुँदैन। यसले चाहिँ के गर्ने भने सबैतिर हात पुऱ्याएर यो अघि जहाँ जहाँ लगाएको थिएँ त्यसलाई यसरी सबै निकाल्ने। यसले पुस्ने यस्तो लिने होइन, अनि मात्रै मजाले पुसिन्छ, नत्र पुस्दै पुसिँदैन।
मैले धेरै पछि आज युज गरेको ल, धेरै भएको थियो मेरो फेस क्लिन नगरेको। यसरी पुछ्ने यस्तो पम्पले। राति गर्दा चाहिँ एकदम राम्रो हुन्छ क्या। राति चाहिँ बेलुका गऱ्यो भने चाहिँ धुलो धुवामा हिँड्नु परेन। यो बेलुका गर्ने अनि सुत्दा चाहिँ एकदम फेसले आनन्द राम्रो हुने क्या। यसरी चाहिँ मैले चाहिँ फेस प्याक आज म धेरै पछि लगाएँ। मेरो फेसलाई क्लिन नगरेको पनि धेरै भएको थियो कि म पनि त्यस्तै हो, भ्याउँदिनँ भन्दा पनि एकदम अल्छी लाग्छ क्या, अल्छी छु। अनि जाँगर चल्दा चाहिँ कहिले काहीँ काम गर्छु, नत्र चाहिँ। अनि अब चाहिँ यसो गरिसकेपछि अब टोनर लाउने, त्यस पछाडि चाहिँ के के आफ्नो स्किनलाई सुट गर्ने के के युज गर्नुहुन्छ होइन, त्यो त प्रोडक्ट युज गर्ने। अनि त्यही हो, आजको चाहिँ मैले तपाईँहरूलाई प्याकको बारेमा केही कुराहरू सेयर गरेँ। यो भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने तपाईँहरूले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, प्लस लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि केही कुराहरू सोध्नु परेमा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला, म तपाईँहरूलाई तुरुन्तै रिप्लाई दिनेछु। मेरो कस्तो आयो नरम भयो। अब चाहिँ म मेरो स्किन रुटिन युज गर्छु डेको, म त्यो पनि तपाईँहरूलाई नेक्स्ट भ्लग बनाउँछु। म खासै धेरै मेरो स्किन रुटिन त छैन, तै पनि मेरो रेगुलर केही प्रोडक्टहरू छ, त्यो पनि म कुन युज गर्छु त्यो पनि तपाईँलाई म सेयर गर्छु। सो मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, अनि लाइक गरिदिनु होला, मन परेमा साथीहरूलाई सेयर पनि गरिदिनु होला। अनि आफू पनि यसरी नै स्किन केयर गर्नुहोला। सबैजनालाई have a nice day, bye bye, take care, next vlog.